भगवान भएर पनि कृष्ण भगवानले किन मार्नुहुन्छ?
कृष्णले कहिले पनि मार्ने काम गर्नुहुन्न। असुरहरूलाई मार्ने लीला कृष्णको लीला हुँदै होइन। असुर मारण लीला त भगवान विष्णुको लीला हो, कृष्णको लीला होइन। अवश्य भगवानले असुरहरूलाई मार्नु भनेको असुरहरूको उद्धार गर्नु। हाम्रो शास्त्रमा भगवानले कुनै असुरलाई मार्नुभयो भनेर लेखेका छैन। तृणावर्त उद्धार गर्नुभयो, कंस उद्धार गर्नुभयो, रावण उद्धार गर्नुभयो, हिरण्यकश्यप उद्धार गर्नु, उद्धार भनेर लेखिएको हुन्छ। हामीहरूले मार्यो भने चाहिँ मारेको हुन्छ, भगवानले मार्नुभयो भने मारेको मानिँदैन, उद्धार, उनीहरूले वैकुण्ठ पाउँछन्, भगवानको सायुज्य मुक्ति प्राप्त गर्दछन्, अनेक किसिमका मुक्ति उनीहरूले प्राप्त गर्दछन्। भगवानको हातबाट मारिनु पनि त्यो त्यति ठुलो वरदान हो। तर पनि श्रीकृष्णले कहिले पनि मार्नुहुन्न। मारण लीला श्रीकृष्णको हुँदै होइन। कसको लीला?
कृष्ण।
मारण लीला भगवान विष्णुको लीला, कृष्णको लीला होइन, भगवान विष्णुको लीला। चैतन्य चरितामृत आदि लीला चतुर्थ परिच्छेदमा यही कुरा बताएको छ। हामीले चैतन्य चरितामृत राम्रोसँग अध्ययन गऱ्यौँ भने यो कुरा हामी बुझ्न सक्दछौँ। यहाँ के बताइएको छ? जब श्रीकृष्ण यस धरतीमा लीला गर्नको लागि भनेर वृन्दावनमा आउनुभयो, त्यो समयमा के भएको रहेछ त भन्दा ध्यान दिएर सुन्ने है त। अतएव विष्णु तखन कृष्णेर शरीरे विष्णुद्वारे करे कृष्ण सुर संहारे, अनुसंग कर्म यही असुर मरण, जे लागि अवतार कही से मूल कारण। हेर, भगवान कृष्णको अवतारको मूल उद्देश्य चाहिँ के रहेछ यहाँ बताइएको छ। प्रेम रस निर्यास करिते आस्वादन, राग मार्गे भक्ति लोके करिते प्रचारण। ल, यसको अर्थ के हो? अतएव विष्णु तखन कृष्णेरे शरीरे, चैतन्य चरितामृतमा लेखिएको छ कि जब श्री कृष्णको वृन्दावनमा आवागमन भयो त्यो समयमा श्री कृष्णको शरीरभित्र भगवान विष्णु हुनुहुन्थ्यो रे, कृष्णभित्र विष्णु हुनुहुन्थ्यो। यहाँ त्यही भनिएको छ, अतएव विष्णु तखन कृष्णेरे शरीरे, कृष्णको शरीरभित्र विष्णु हुनुहुन्थ्यो। अनि विष्णुद्वारे करे कृष्ण असुर संहारे। कविराज गोस्वामी बताउनुहुन्छ कि श्री कृष्णले जति पनि यी असुर राक्षसहरू छन्, जस्तै कंस, तृणावर्त, पुतना आदि जति पनि लिटिल कृष्णमा कति राक्षसहरूलाई कृष्णले मार्नु पनि, त्यो श्री कृष्णले मार्नु भएको होइन, त्यो विष्णुजीले मार्नु भएको। विष्णुजीले कसरी मार्नु भएको भन्दा श्री कृष्णभित्र जो विष्णुजी निवास गर्नुभएको थियो उहाँ निस्किएर उहाँले मार्नु भएको, विष्णुले मार्नुभएको, कृष्णले होइन। कृष्ण त प्रेम पुरुषोत्तम हुनुहुन्छ, उहाँले कसैलाई मार्नुहुन्न, उहाँले कसैको वध गर्नुहुन्न। यहाँ त्यही भन्यो, अनुसङ्ग कर्म यही असुर मारण, जे लागि अवतार कही से मूल कारण। असुरहरूलाई मार्नु भनेको त भगवानको अनुसङ्ग कर्म, अनुसङ्ग भनेको सेकेन्ड्री, सेकेन्ड्री भनेको मूल होइन। मूल त के रे भन्दाखेरि प्रेम रस निर्यास, प्रेम रस निर्यास करिते आस्वादन, राग मार्ग भक्ति लोके करिते प्रचारण। श्रीकृष्ण आउनुको मूल कारण भनेको नै भक्तहरूका साथ प्रेम रस निर्यास गर्नु। जस्तै राधारानी, ललिता, विशाखा, गोपी वृन्द, नन्द, यशोदा लगायतका भक्तहरूसँग वृन्दावनमा श्रीकृष्णले के गर्नु? प्रेम रस निर्यास गर्नु। आफ्ना भक्तहरूलाई प्रेम गर्नुभयो, भक्तहरूले कृष्णलाई प्रेम गर्नु। केवल प्रेम मात्रै छ कृष्णसँग। कृष्णले कहिले पनि मारकाट लीला गर्नुहुन्न। मारकाट लीला भगवान विष्णुले गर्नुहुन्छ। यो जुन दानवहरूलाई, यो फटाहरूलाई, दुष्टहरूलाई तल लगाउने, यिनीहरूलाई मसला लगाउने काम भगवान विष्णुको हो, कृष्णको होइन। कृष्णको सिर्फ प्रेम रस। र भगवान विष्णुले पनि जुन मारण गर्नुहुन्छ त्यो उनीहरूकै भलाइका लागि मार्नुहुन्छ, उनीहरूकै भलाइको लागि मार्नुहुन्छ है। परिपूर्णतम पूर्ण ब्रह्म सनातन श्री कृष्ण हुनुहुन्छ, उहाँ सर्वकारण कारण हुनुहुन्छ, उहाँभन्दा माथि कोही पनि छैन। जब उहाँ यस धरतीमा लीला गर्नको लागि आउनुहुन्छ, शास्त्रमा बताइएको छ ब्रह्माको एक दिनमा, अर्थात् जब सत्य त्रेता द्वापर कलिले 1000 फन्को लगाउँछ तब मात्रै वृन्दावनको लीला हुन्छ, अर्थात् प्रेम लीला हुन्छ। श्री कृष्ण जो परिपूर्णतम परब्रह्म सनातन भगवान सर्वकारण कारण गोविन्द श्री कृष्ण वृन्दावनमा आएर लीला गर्नुहुन्छ। र जब उहाँ लीला गर्न आउनुहुन्छ ब्रह्माको एक दिनमा मात्रै रे, ब्रह्माको एक दिनमा 8 अर्ब 64 करोड मानव वर्ष हुन्छ। प्रत्येक युगमा उहाँ आइरहनुहुन्न है। प्रत्येक युगमा भगवान वासुदेवको अवतार हुन्छ, चतुर्भुजी अवतार हुन्छ, तर द्विभुजी भगवान परिपूर्णतमको अवतार हुँदैन। अब यहाँ के बताइएको छ नि, चैतन्य चरितामृतमा बताइएको छ, जब पूर्ण पुरुषोत्तम श्री कृष्ण वृन्दावनमा लीला गर्न भनेर आइबक्सिन्छ त्यो समयमा के हुन्छ रे भन्दाखेरि नारायण चतुर्व्यूह मत्स्याद्य अवतार युग मन्वन्तार अवतार यत आछे आर सबे आसी कृष्ण अङ्गे हय अवतीर्ण एछे अवतरे कृष्ण भगवान पूर्ण। कविराज गोस्वामी के बताउनुहुन्छ चैतन्य चरितामृतमा कि जब श्री कृष्ण लीला गर्न भनेर वृन्दावनमा आइबक्सन्छ त्यो समयमा वैकुण्ठाधिपति भगवान नारायण, उहाँका अंश स्वांश सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न आदि अनन्त अनन्त चतुर्व्यूह भगवानका जो स्वरूपहरू छन्, चतुर्व्यूह भगवान उहाँहरू सब कहाँ आउनुहुन्छ रे भन्दा श्री कृष्णको शरीरभित्र आउनुहुन्छ रे, श्री कृष्णको शरीरभित्र वास गर्नुहुन्छ रे। भगवान विष्णु नारायण, यहाँ त्यही भनियो, नारायण चतुर्व्यूह मत्स्याद्य अवतार। नारायण भगवान विष्णु, मत्स्य, कूर्म, वराह, वामन, नरसिंह अनि जति पनि युग अवतार, मन्वन्तर अवतार, यी सबै जति पनि भगवानका अवतारहरू, जति पनि हामीले भागवतमा पढ्यौँ, जति पनि शास्त्रहरूमा पढ्यौँ, सारा अवतारहरू श्री कृष्णभित्र नै हुन्छन्, श्री कृष्णभित्र नै निवास गर्नुहुन्छ। र जब श्री कृष्ण यस धरतीमा लीला गर्न भनेर आउनुहुन्छ वृन्दावनमा, तति सारा अवतारहरू कृष्णको साथमा यहीँ आउनुहुन्छ अरे, कृष्णभित्र बसेर। अनि जब जब राक्षसहरूलाई मार्नु पर्यो, पुतनालाई मार्नु पर्यो, कंसलाई मार्नु पर्यो भने श्री कृष्णभित्रका ती अवतारहरू बाहिर फुत्त निस्केर मार्नुहुन्छ, कृष्णले कहिले मार्नुहुन्न। त चैतन्य चरितामृतमा यही बताइयो, रसिक शेखर कृष्ण परम करुण, यही दुई हेतु हैते इच्छा र उद्गम। श्रीकृष्ण त रसिक शेखर हुनुहुन्छ, प्रेम पुरुषोत्तम हुनुहुन्छ। उहाँ त यस धरतीमा अवतीर्ण केवल दुई उद्देश्यले गर्नुहुन्छ अरे। केवल दुई उद्देश्यले, के के? एउटा भक्तहरूका साथ प्रेम रस निर्यास गर्नु, जस्तै गोपिनी लगायतका, नन्द यशोदा लगायतका भक्तहरू छन्, प्रेम निर्यास गर्नुभयो। र अनि साथसाथै राग मार्ग भक्ति लोके करिते प्रचारण, यही वृन्दावनको जुन प्रेम भक्ति छ, यही प्रेम भक्तिलाई सारा जगतभरि फैलाउनको लागि उहाँ अवतीर्ण हुनुहुन्छ रे। यही दुईटा उद्देश्य, एउटा के? एउटा प्रेम रस निर्यास गर्ने र अर्को राग मार्ग, जुन वृन्दावनको भक्तिलाई राग भक्ति भनिन्छ, रागमार्ग गोपिनीहरूले गर्नुभएको भक्तिलाई राग भक्ति भनिन्छ। वृन्दावनको परिधिभित्र हुने जुन भक्ति छ ब्रजभक्ति, ब्रजभक्तिलाई राग भक्ति भनिन्छ। त्यही राग भक्ति सारा जगतलाई सिकाउन भनेर श्रीकृष्ण आउनुहुन्छ।
बाबा, कृष्ण पनि हामी जस्तै रुँदै रुँदै जन्मिनु भएको
होइन? कृष्ण हामी जसरी रुँदै रुँदै जन्मिनु भएको होइन। कृष्णको जन्म र हाम्रो जन्म नितान्त फरक छ। श्रीकृष्ण परिपूर्णतम पूर्ण परमेश्वर परब्रह्म भगवान हुनुहुन्छ। उहाँलाई हाम्रो नियम लाग्दैन, उहाँलाई हाम्रो नियम लाग्दैन। हामी प्रकृतिको अधीनमा छौँ, प्रकृतिको नियममा चल्न हामी बाध्य छौँ। तर श्रीकृष्ण प्रकृतिभन्दा माथि हुनुहुन्छ, प्रकृति उहाँको नियन्त्रणमा छिन्, उहाँलाई प्रकृतिको नियम लाग्दैन। हाम्रो आचार्यहरू के बताउनुहुन्छ भन्दाखेरि जब श्रीकृष्ण धरतीमा प्रकट हुन लाग्नु भएको थियो त्यो समयमा लीलापूर्वक माता यशोदाको पेट ठुलो भयो। तर माता यशोदाको पेटमा श्रीकृष्ण हुनुहुन्न थियो, माता यशोदाको पेटमा हावा भरिएको थियो, हावा हावा। श्रीकृष्णको शक्तिले श्रीकृष्णले हावा भरिदिनु भएको थियो। राधारानी जब प्रकट हुन लाग्नु भएको थियो त्यो समयमा पनि राधारानीकी जो माता हुनुहुन्थ्यो उहाँको पेटमा राधारानी हुनुहुन्न थियो, उहाँको पेटमा हावा थियो। शास्त्रमा आउँदछ, पुराणमा आउँदछ यो कथा, हावा वायु भरिदिनु भएको थियो भगवानले। सारा मानिसहरूलाई यो भ्रम भएको थियो कि यशोदा गर्भवती छिन् भनेर, र माता यशोदालाई पनि यो लागेको थियो कि मेरो पेटमा बच्चा छ भनेर। तर माता यशोदाको पेटभित्र बच्चा थिएन, बच्चा थिएन, हावा थियो। माता यशोदाको पेटमा किन हावा भरिदिनु भयो त भगवानले? भगवान त यस धरतीमा मानवोचित लीला गर्न भनेर आउँदै हुनुहुन्थ्यो नि, होइन? त यदि माता यशोदाको पेट ठुलो नभइकन माता यशोदाले कृष्णलाई पाउनु भएको भए माता यशोदामा श्री कृष्णप्रति त्यो वात्सल्य भाव नै हुँदैन थियो। पेट ठुलो नभइकन यदि कोही जन्मिन्छ भनेदेखि अचम्म हो के हो यो, एकदम कहाँबाट आयो यो भन्ने हुन्थ्यो, अचम्म हुन्थ्यो। श्री कृष्णलाई माता यशोदाले आफ्नो बच्चालाई जसरी लालन पालन गर्नुहुन्न थियो, दाम्लोले बाँध्नुहुन्न थियो, लीला गर्नुहुन्न थियो, ओ श्री कृष्ण त एकदम अद्भुत व्यक्ति हो, अद्भुत, उहाँ त साँच्ची नै भगवान हो भनेर चाहिँ माता यशोदा पनि कृष्णलाई ढोग्नुहुन्थ्यो र कृष्णले वात्सल्य लीला गर्नै पाउनुहुन्न थियो। त माता यशोदामा श्री कृष्णप्रति बाल भाव रहोस् भनेर नै श्री कृष्णले माता यशोदाको पेटलाई फुलाइदिनु भयो।
एउटा क्वेसन।
के हो क्वेसन?
के अरे, अनि भगवान कसरी आउनुभयो?
त श्री कृष्ण आफ्नो धामबाट आउनुहुन्छ। श्री कृष्ण आफ्नो धामबाट आउनुहुन्छ, उहाँले आफ्नो भक्तलाई माध्यम बनाउनुहुन्छ। र भक्त कस्तो भक्त? शुद्ध भक्तहरू, शुद्ध भक्तहरूलाई यशोदा नन्द बाबा जस्ता भक्तहरूलाई माध्यम बनाएर श्री कृष्ण धरतीमा आउनुहुन्छ। अरूको माध्यमबाट आउनुहुन्न, भक्तहरूकै माध्यमबाट, भक्तहरूकै घरमा आउनुहुन्छ, भक्तहरूलाई नै मातापिता बनाउनुहुन्छ। कुरो बुझेको हो? भक्तहरूलाई नै मातापिता बनाएर आउनुहुन्छ, तर पेटमा बस्नुहुन्न, पेटमा हावा भरिदिनुहुन्छ हैन। अनि हावा भरिसकेपछि मातालाई लाग्छ कि मेरो पेटमा त बच्चा छ, बच्चा छ, बाबु छ। अनि जब भगवान प्रकट हुन लाग्नुभएको थियो त्यो समयमा के हुन्छ, भगवानले आफ्नो योग माया लगाएर सबैलाई निन्द्रामा पुर्याइदिनुहुन्छ, हो कि न? सब सुतेका थिए नि, हो कि न? जब भगवान यता जेलमा आउनुभयो, जेलमा पनि सबै कंसका सिपाहीहरू सुतेका थिए। अनि यता गोकुलमा पनि जब श्रीकृष्ण आउनुभयो त्यो बेलामा पनि गोकुलमा सबैजना सुतेका थिए। यथार्थमा हाम्रो आचार्यले के बताउनु भएको छ भन्दाखेरि श्रीकृष्ण एकैचोटि दुई ठाउँमा आउनुभएको थियो। एकैचोटि दुई ठाउँमा कहाँ? मथुराको जेलमा पनि श्रीकृष्ण आउनुभएको थियो, तर उहाँ चाहिँ हुनुहुन्थ्यो चतुर्भुजी भगवान नारायण हुनुहुन्थ्यो मथुरामा आउनुभएको। त्यही भएर उहाँले वासुदेवलाई आफ्नो चार हात देखाउनु भएको थियो, दर्शन दिनुभएको थियो, हो कि होइन मथुरामा। तर त्यही बेलामा यता गोकुलमा के घटना घटेको थियो भन्दाखेरि माता यशोदाको पनि प्रसव भएको थियो। माता यशोदाले पनि जन्माउनु भएको थियो कसलाई? मूल कृष्णलाई, ब्रजेन्द्र नन्दन कृष्ण, सर्वकारण कारण, सम्पूर्ण कारणहरूको कारण, परिपूर्णोत्तम परब्रह्म पूर्ण ब्रह्म सनातन श्री कृष्णलाई माता चैतन्य चरितामृतमा लेखिएको छ, माता यशोदाले जन्माउनु भएको थियो कसलाई? श्री कृष्णलाई। अनि साथसाथै एउटी कन्यालाई पनि जन्माउनु भएको थियो जसको नाम थियो पूर्णमासी योगमाया। योगमायालाई जन्माउनु भएको थियो दुईजनालाई। अनि जब वासुदेवले भगवान विष्णुको आदेश अनुसार भगवानलाई यमुना पार गराएर गोकुलमा लैजानु भयो, त्यो बेलामा के भएको थियो भन्दाखेरि सामान्य व्यक्तिहरूलाई यो कथा थाहा छैन, विश्वास पनि गर्दैनन्, तर आचार्यहरूले लेख्नु भएको छ, म भन्छु। कहाँ लिएर जानुभयो भन्दा जुन कोठामा यशोदा मैया प्रसव पीडाले बेहोस हुनुभएको छ र त्यहाँ सबैजना त्यसै गरेर बेहोस भएका छन् जसरी मथुरामा बेहोस भएका थिए। अनि वासुदेवले के देख्नुभयो भन्दाखेरि त्यहाँ एउटी कन्या देख्नुभयो, योगमाया, छोरी देख्नुभयो, छोरा देख्नु भएन। किन छोरा देख्नु भएन? आचार्य बताउनुहुन्छ कि ती योगमाया जो कन्या थिइन् उन त योगमाया, योगमाया भने के? योगमाया भने ढाक्ने। भगवान आउनु त भगवान आफ्नो योगमायाका साथमा पनि आउनुहुन्छ। योगमायाले भगवानलाई ढाकिदिनुहुन्छ र सामान्य व्यक्तिहरूले भगवानलाई देख्न सक्दैनन्, चिन्न सक्दैनन्। हो भगवानले गीतामा के बताउनुभयो? योगमाया समावृत भनेर भन्नुभयो। म आफ्नो योगमायाद्वारा आवृत रहन्छु, ढाकिन्छु, ताकि मलाई मानिसहरूले देख्न नसकुन् भनेर। त योगमाया जो कन्या थिइन् ती कन्याले मूल कृष्णलाई ढाकिदिनु भयो, अर्थात् यशोदाका छोरा जो श्रीकृष्ण हुनुहुन्थ्यो उहाँलाई ढाकिदिनु भयो। त्यस कारणले वासुदेवले देख्न सक्नु भएन। देख्न नसकेपछि उहाँले के गर्नुभयो? उहाँले त्यो कन्यालाई लिएर जानुभयो र आफूले ल्याउनु भएको जो भगवान विष्णु हुनुहुन्थ्यो उहाँलाई त्यहीँ राखिदिनु भयो। किनभने भगवान्ले पनि त्यही आदेश दिनुभएको थियो, त्यहाँ लगेर राखिदिनु, यशोदाकोमा लगेर होइन त। अनि त्यसपछि के भन्दा कन्यालाई लिएर वासुदेव बाहिर निस्कने बित्तिकै त्यहाँ श्रीकृष्ण प्रकट हुनुभयो, मूल कृष्ण प्रकट हुनुभयो र कृष्णभित्र जो वासुदेवले ल्याउनु भएको विष्णु हुनुहुन्थ्यो, विष्णु मर्ज हुनुभयो, प्रवेश गर्नुभयो, भित्र प्रवेश गर्नुभयो कृष्णभित्रै।
हजुरले भन्नुभएको थियो कि भगवान कृष्ण त यशोदा मैयाको पेटमा जानुभएको थिएन, अनि उहाँले कसरी जन्माउनु भयो?
श्रीकृष्ण हृदयबाट प्रकट हुनुभयो। श्रीकृष्ण त जहाँबाट पनि प्रकट हुन सक्नुहुन्छ, यहाँबाट प्रकट, किनभने त्यो बेला सब बेहोस भएका थिए।
आफै?
कहाँ श्रीकृष्णलाई जन्माउँदाखेरि माताले सालनाल फाल्नु भएको थियो? सालनाल केही पनि थिएन, श्रीकृष्ण हृदयबाट प्रकट हुनुभएको थियो। त त्यसपछि वासुदेवजीले योगमायालाई लिएर जानुभयो मथुरामा। अनि योगमायालाई पनि मार्न भनेर लाग्दाखेरि के भयो, योगमाया छिट्टिएर जानुभयो। अनि माथि उहाँले के देखाउनु भयो? आफ्नो भगवती रूप देखाउनु भयो र भन्नुभयो, कंस तँलाई मार्ने प्रकट भइसकेको छ, गोकुलमा आइसकेको छ भनेर, गोकुलमा छ भनेर भन्नुभयो। अनि त्यसपछि कंसले वृन्दावनमा उपद्रव मच्याउन थाल्यो, कृष्णलाई मार्नको लागि अनेक षड्यन्त्र बनाउन थाल्यो। तर अन्तिममा कंस नै मर्यो। तर कोबाट मर्यो? भगवान विष्णुद्वारा मर्यो। कंस पूर्वजन्ममा कालनेमी थियो, त्यो कालनेमी दानव बडा भयङ्कर थियो। त्यसले द्वापर युगमा कंसको रूप लिएर अवतार लियो। त भगवान विष्णु त्यो कालनेमीलाई मार्नको लागि भनेर वसुदेवको पुत्रका रूपमा प्रकट हुनुभयो। त कृष्ण जन्मको लीला यस्तो अद्भुत छ, यस्तो रहस्यमय छ। तर चैतन्य चरितामृतमा बताइएको छ, जो ब्रजका कृष्ण ठाकुर हुनुहुन्छ उहाँ चाहिँ भने प्रेम रस आस्वादन गर्न, आफ्ना प्रेमिक भक्तहरूसँग प्रेम लीला गर्न, रासलीला गर्न, प्रेम रस वितरण गर्न भनेर आउनुहुन्छ र यही प्रेम भक्तिको प्रदर्शन गर्न भनेर आउनुहुन्छ। असुरहरूलाई मार्ने लीला उहाँले गर्नुहुन्न। जति पनि वृन्दावनका राक्षसहरू, असुरहरू जति पनि कंसले पठाएकालाई कृष्णले मार्नु पनि यथार्थमा कृष्णले मार्नु भएको होइन, त्यो कृष्णबाट भगवान विष्णु प्रकट भएर मार्नुभएको हो। कुरो बुझेको?